धन्यवाद। मित्र, हलेसी तुवाचुङ नगरपालिकाद्वारा आयोजित दोस्रो राष्ट्रपति रनिङ सिल्ड कार्यक्रमका सभा अध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि हलेसी तुवाचुङ नगरपालिकाका नगर प्रमुखज्यू, विशेष अतिथि नगर उपप्रमुखज्यू, त्यसैगरी कार्यक्रममा उपस्थित विभिन्न वडाका वडाध्यक्षज्यूहरू, सँगै आजको कार्यक्रममा उपस्थित विभिन्न अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट प्रतिनिधित्व गर्दै आउनुहुने प्र तथा अन्य शिक्षक प्रतिनिधि मित्रहरू, नगरपालिकाका कर्मचारी साथीहरू, सँगै आजको कार्यक्रममा उपस्थित सुरक्षाकर्मी मित्रहरू, त्यसैगरी पत्रकार साथीहरू, सँगै आजको यस कार्यक्रममा उपस्थित तपाईँ राजापानीवासी दिदीबहिनी तथा दाजुभाइहरू, यहाँहरू सम्पूर्णलाई हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 6 मगलटारका तर्फबाट, मगलटार जनताका तर्फबाट हार्दिक अभिनन्दन, हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। आज नगरपालिकाको यो छेउको वडा 11 नम्बर वडामा नगरपालिकाले बृहत्तर कार्यक्रमको आयोजना गरेको छ। यो कार्यक्रम यस कारणले पनि महत्त्वपूर्ण छ कि आज हामी विकासका हिसाबले नगरपालिकाको 1 नम्बर वडा बाहुनी डाँडालाई र 11 नम्बर वडा राजापानीलाई जोड्न सफल भएका छौँ। हामीले कुराले होइन, भाषणले होइन, हामी विकासले जोड्न चाहन्छौँ। आज विकासको एउटा परिसूचक यो विशाल खेल मैदानले हामीलाई जोडेको छ। यो एउटा नगरपालिकाको यहाँलाई सन्देश छ। हामी अब चाहन्छौँ नगरपालिकालाई, नगरपालिकाका विभिन्न वडालाई, र म भन्न चाहन्छु 1 नम्बरदेखि 11 नम्बर वडा दिकुवा बाहुनी डाँडादेखि राजापानीलाई यस्तै यस्तै विकासका पूर्वाधारले जोडेर तपाईँ हामी एक ठाउँ हुन चाहन्छौँ। भूगोलका दृष्टिकोणले राजापानी टाढा छ, तर विकास र पूर्वाधारका हिसाबले आज राजापानी नगरपालिकाका हरेक वडासँग जोडिएको छ। त्यस कारणले हामी यहाँ छौँ, त्यस कारणले मगलटार यहाँ छ, त्यस कारणले बाहुनी डाँडा, दिकुवा, च्यास्मिटार, सल्ले हरेक हरेक वडाहरू यहाँ छन्। तपाईँहरूलाई सबैभन्दा पहिले म बधाई दिन चाहन्छु राजापानीवासीलाई। यो नगरपालिकाको गौरवको योजनाका रूपमा नगरपालिकाका सबै वडामा एउटा राम्रो खालको खेल मैदान निर्माण गर्ने र खेलका विभिन्न दृष्टिकोणबाट चाहिँ नगरपालिकाका हाम्रा भाइ बहिनीहरूलाई अगाडि बढाउने नगरपालिकाको नीति अन्तर्गत आज लाग्छ नगरपालिकाका विभिन्न वडामा निर्माण भएका मध्येकै अत्यन्तै राम्रो खालको लोकेसनमा राम्रो खालको खेल मैदान यहाँ बनेको छ। म सबैभन्दा पहिले वडाका तर्फबाट र नगरपालिकाकै तर्फबाट वडाध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई बधाई पनि दिन चाहन्छु। आज हामी खेलकुदका लागि नगरपालिकाका सबै वडाका भाइ बहिनीहरू र हामी जनप्रतिनिधिहरू, शिक्षक साथीहरू यहाँ जम्मा भएका छौँ। खेलकुदका हिसाबले अगाडिका साथीहरूले भनिसक्नु भएको छ, लगानीका हिसाबले, पूर्वाधारका हिसाबले हामी कमजोर छौँ, तर पनि विविध हिसाबले नगरपालिकाबाट लगानी गरेर यो देशकै विभिन्न पालिकाहरूमध्ये फुटबल, भलिबल र करातेको प्रशिक्षण गर्ने एउटा राम्रो प्रारम्भ हाम्रो नगरपालिकाले गरेको छ, हामीले गरेका छौँ। यसलाई अब विभिन्न वडामा, विभिन्न विद्यालयमा, विभिन्न क्लब र समुदायमा लाँदै खेलका दृष्टिकोणले, खेल भनेको स्वस्थसँग जोडिन्छ, खेल भनेको व्यवसायसँग जोडिन्छ, अनुशासनसँग जोडिन्छ। त्यस कारणले खेल विकाससँग जोडिन्छ। किन जोडिन्छ भने एउटा खेलाडी अनुशासित हुन्छ, एउटा खेलाडी व्यवसायी हुन्छ, एउटा खेलाडी धैर्यवान हुन्छ र एउटा खेलाडी तपाईँ हाम्रो एउटा जिम्मेदार नागरिक हुन्छ। र जिम्मेदार जब नागरिक जिम्मेदार बन्छ, व्यक्ति जिम्मेदार बन्छ, नगरवासी जिम्मेदार बन्छ, विकासका हरेक योजनाहरू आयोजनाहरू सफल हुनेछन्, हाम्रो नगरपालिका अगाडि बढ्नेछ। त्यस कारणले पनि मलाई आशा छ आउने समयमा आज यस मैदानमा खेल्न उपस्थित भाइ बहिनीहरू कुनै विद्यालयको शिक्षक हुनुहुनेछ, कुनै वडाको अध्यक्ष हुनुहुनेछ, कुनै नगरको मेयर हुनुहुनेछ, सँगसँगै यो समाजलाई चलाउने, यो नगरलाई, यो जिल्ला र राष्ट्रलाई चलाउने एउटा जिम्मेदार नागरिक बन्नुहुनेछ। त्यो हामी उत्पादन गर्दैछौँ। त्यस कारणले पनि आज यहाँ उपस्थित भएका सम्पूर्ण भाइ बहिनीहरू, भोलि तपाईँहरूले यो नगर, यो जिल्ला, यो देश चलाउनु पर्ने भएकोले आज तपाईँहरू पढ्नुहोस्, आज तपाईँहरू खेल्नुहोस्, आज तपाईँहरू गीत गाउन सिक्नुहोस्, अभिनय गर्न सिक्नुहोस्। त्यसले तपाईँहरूलाई व्यवसायी बनाउनेछ, तपाईँहरूलाई अनुशासित बनाउनेछ, तपाईँहरूलाई एउटा जिम्मेदार नागरिक बनाउनेछ। जबसम्म कुनै पनि देशको, कुनै पनि ठाउँको नागरिक जिम्मेदारी हुँदैन, नागरिक अनुशासित हुँदैन, त्यस ठाउँको विकास हुँदैन। त्यस कारणले विकासको आधारभूत तत्त्व, विकासको आधारभूत अङ्गका रूपमा हामी खेललाई लिन सक्छौँ, हामी शिक्षालाई लिन सक्छौँ, हामी अनुशासनलाई लिन सक्छौँ। त्यस कारणले पनि आज हरेक विद्यालयबाट भाइ बहिनीहरू उपस्थित हुनुभएको छ। तपाईँहरू भोलिको भविष्य, भोलिको नगरपालिका बनाउने मुख्य कर्णधार भएकोले तपाईँहरू आफ्नो ठाउँबाट लाग्नुहोस्, आफ्नो लागि लाग्नुहोस्, आफ्नो विद्यालयको लागि, आफ्नो वडा र सिङ्गो नगरपालिकाको लागि लाग्नुहोस् भन्दै यो।